जुन हाम्रो वालिङको एउटा चाहिँ एकदम एकदम ट्रेन्डिङमा आएको एउटा विषय छ र हिजो चाहिँ हाम्रो वालिङमा चाहिँ एकजना यो चाहिँ तपाईँको आँधी खोला बचाउ अभियानका अभियानकर्ता माथि चाहिँ हिजो प्रहार भयो, रड प्रहार भयो, त्यसको विषयमा के भन्न चाहनु थोरै?
त्यो हिजो घटना भइसके पछाडि हामीलाई सूचना प्राप्त भए पश्चात प्रहरी टोली चाहिँ त्यो घटनामा संलग्न व्यक्तिहरूलाई खोजीको लागि परिचालित भएको थियो।
हजुर हजुर
हामीले विभिन्न कोणहरूबाट अनुसन्धान पनि गऱ्यौँ र खोज तलासको कार्यलाई पनि रातभरि जारी राख्यौँ र हामीले एकजना घटनामा संलग्न भएको भनिएका व्यक्तिलाई नियन्त्रणमा पनि लिएका छौँ र अहिले हामीले आवश्यक कानुनी प्रक्रिया अगाडि बढाएका छौँ।
हजुर हजुर हजुर
सो अन्तर्गत पीडित पक्षहरूले ज्यान मार्ने उद्योगको मुद्दा दिनुभएको थियो।
हजुर।
हामीले अहिले सम्मानित जिल्ला अदालतबाट त्यो व्यक्तिलाई 7 दिनको म्याद थप गरेर आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ।
ओके, दर्शक पनि हामी अन्तिममा नै छौँ। के अरे एउटा मेसेज छोडिदिनुहोस् तपाईँको आफ्नो तर्फबाट।
सर्वप्रथम त यो तपाईँहरूको च्यानल मार्फत आफ्नो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि हेर्ने कुरा .com तपाईँहरूलाई र तपाईँहरूको सारा टिमलाई म जिल्ला प्रहरी कार्यालय स्याङ्जाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हेर्ने कुरा .com। यस
र मैले जोड दिन खोजेको एउटै कुरा, सबै आम स्याङ्जावासीहरूलाई भन्न खोजेको कुरा चाहिँ यो शान्ति सुरक्षा कायम गर्ने, अपराध अनुसन्धान गर्ने भन्ने विषय यो प्रहरी एक्लैले गर्ने कुरा होइन। यो जबसम्म जनसमुदायले हामीलाई साथ दिनुहुन्न तबसम्म हामी यो जुन उद्देश्य छ त्यो पुरा गर्नलाई हामीलाई कठिन नै हुन्छ। त्यसैले हामीले गरेका काम कारबाहीहरूलाई फिडब्याक पनि दिनुहोला, क्रिटिसाइज पनि गर्नुहोला र राम्रा कुराहरूलाई हामीलाई साथ सहयोग पनि दिनुहोला। राम्रा कुराहरूमा खास गरेर हामी सूचनाको चाहिँ असाध्यै भोको छौँ। यहाँ भइरहेका अघि नै जसरी तपाईँले गुर्दी गानुको कुराहरू गर्नुभयो, त्यस्तै अरू आपराधिक गतिविधिहरू अथवा अपराध नेचर भएका व्यक्तिहरू कहीँ कतै समाजमा लुकेर बसेका छन् भनेदेखि कृपया हामीलाई सूचना दिनुहोला।
हजुर हजुर।
हामी तत् स्थानमा तत्काल परिचालित भई त्यस्ता आपराधिक घटनाहरू रोकथाम गर्ने र भइहालेको खण्डमा अनुसन्धान गरेर कानुनी दायरामा ल्याउने कुराहरूमा चाहिँ सम्पूर्ण आम जनवासीलाई म त्यो सूचना सम्प्रेषण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।